विज्ञाने विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे। देवी प्रपन्नार्ति हरे प्रसीद प्रसीद मातर जगतोखिलस्य प्रसीद विश्वेश्वरी पाहि विश्वं त्वमेश्वरी देवी चराचरस्य।
ल
सर्वमङ्गलमाङ्गल्ये शिवे सर्वसाधिके शरण्ये त्र्यम्बके गौरी नारायणी नमस्तुते। रोगानुशेषा नतौ सुस्ता रुष्टान कामा सकलान विष्टा तमाश्रितानां न विपन्नराणां तमाश्रितायां सहितं प्रान्ति। नवदुर्गा सदा सर्वदा दाहिना रहन्, कसैले हेर्नु पनि नसकोस्, हिँड्दा ठेस नलागोस्, बस्दा केस नजरोस्।
हजुर
अहिलेको विसर्जन आउको निम्तो।
ल यति बेला म चाहिँ हाम्रो काइलो मामाको घरमा चतुराले आइपुगेको छु। यसपालि अब दसैँको टिका नभए नि जमरा लाएर भने नि आशीर्वाद थापिरहेको छु। मामा कति वर्ष हुनुभयो हजुर?
म 77 वर्ष।
77 वर्षको हाम्रो मामाबाट आशीर्वाद लिइसकेँ होइन। 77 वर्ष भइसक्नु भयो है। काठमाडौँ जानु भएन यसपालि
78 गएन, 78 लाग्ने बेला भइसक्यो। अब पानीले गर्दा भनौँ होइन, त्यो भुरा सबै यहाँ आइहाल्यो नि, यतै आयो, सबै यतै आयो नि।
पानीले गर्दा? ए यतै आउनुभयो सबै?
जमरा यहीँ राखेँ अनि आउनु पऱ्यो। हामी सबैजना बसेर यहीँ लगायो नि त, भाइहरू सबै परिवार सबै आएको।
ए यसपालि चाहिँ मैले त्यत्रो मान्छे मऱ्यो, आगो लागि भयो, देशै जल्यो, मन दुखिरहेको भएर लगाइन कि टिका चाहिँ मामा।
ठिक छ, ठिक छ। हामीलाई त रुनु मन लाग्यो यहाँ त्यो देख्दाखेरि, किनभने त्यता कलिला बच्चाहरू मरे, तिनका आमाहरूको कोख बाँझो भयो, हामीलाई डर लाग्यो त्यो देख्दैमा।
हजुर हजुर।
त्यो अर्को वर्ष नै आउँछ, एकदम सही हो।
दसैँ त अर्को वर्षमा भन्न पाइहाल्छ नि होइन। ल मामाबाट यहाँ दक्षिणा लिइसक्यो। ल नमस्कार माइजू, नमस्कार है, नमस्कार।
नमस्कार भान्जा, नमस्कार।
ल म यसपालि चाहिँ टिको लाइन जमरा मात्र।
त्यही त कति कति वर्ष।
ल माइजूबाट माइजू, ल हाम्रो काइली माइजूबाट जमरा लाएर यसपालि।
जयन्ती मङ्गला काली भद्रकाली कपालिनी दुर्गा शिवा राधे सदा अनन्त काली राधे नमस्ते। अहिलेको विसर्जन आगोको निम्तो भान्जालाई सधैँभरि मामा घर आउन मन लागोस् है।
हजुर हुन्छ। ल टिको आएन भने चाहिँ नरिसाउनु, जमरा लानु भने आशीर्वाद थापिहाल्यो होइन।
होइन,
होइन, ठिक छ, ठिक छ।
ल नमस्कार होइन,
किन रिसाउनु,
भगवतीको जमरा
त्यही त।
म
लाउनु नै ठिक छ।
हजुर यति यति।
दुध ल्याउँछु है।
ल यसपालिको दसैँ यही अन्तिम होला, अब आज अन्तिम होला होइन मामा?
अन्तिम हो आज दिनभरि बस यति पूजा पूजा भइगयो नि। अब
हजुर हजुर कतै जानु भएन? जानु भएन।
कहीँ गएन। अब इष्टमित्र आउँछन् भनेर बस्नु पऱ्यो भन्ने कुरो उसमा चाहिँ अब कहाँ जाने त्यस्तो पानीमा? सरकारले सतर्क रहनु, घर नछोड्नु भन्यो भन्यै छ, भन्यो भन्यै छ।
पानी परेर पनि बिजोग भयो है।
अनि के खल्लो छ नि त, त्यत्र मान्छे मरे, हामीलाई पनि खल्लो छ नि। यो त परम्परा, घरमा अब मनाउनु त्यो हाम्रो परम्परा संस्कृति त मेट्नु भएन नि। त्यो कारणले हामी
अब चतुराले आफ्नै ठाउँ प्यारो भइरहन्छ, काठमाडौँ गएर बस्नु मन लाग्दैन?
लाग्छ, ठिक छ। यहाँ नि अब के होइन होइन यो।
नबस्ने कारण यो ठाउँ नछोड्ने मामा।